सिस्नुपानी नेपाल मकवानपुरले आयोजना गर्न लागेको हास्यव्यङ्ग्यमय गाईजात्रा कार्यक्रमको पूर्व सन्ध्यामा हामी छौँ। आज हामी त्यसै विषयमा विविध जानकारीहरू प्रदान गर्ने उद्देश्यले यहाँ जम्मा भएका छौँ। यही भाद्र 3 गते 4 गते गाईजात्राको अवसरमा 3 गते यो कार्यक्रम आयोजना हुँदैछ। यस हास्यव्यङ्ग्यमय गाईजात्रा कार्यक्रमको प्रवर्तकका रूपमा रहेको हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडाका अध्यक्ष श्री नवीन सिग्देलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब भने ढिला नगरिकन यस कार्यक्रमको उद्देश्य, योभन्दा विगतमा हामीले विविध कार्यक्रमहरू गरिरहेका छौँ, ती कार्यक्रमकाहरूका बारेमा छोटकरीमा जानकारी दिनका लागि आगामी कार्यक्रमहरूमा के के विषयवस्तुहरू रहनेछन्, अन्य कार्यक्रमभन्दा किन पृथक छ भन्ने जस्ता विषयवस्तुहरूमाथि प्रकाश पारिदिनु हुनका लागि कार्यक्रमका संयोजक तथा यस संस्थाका उपाध्यक्ष श्री मीनप्रसाद लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो पत्रकार सम्मेलनका सभाध्यक्ष सिस्नुपानी मकवानपुरका अध्यक्ष, हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडाका अध्यक्ष, साहित्य सङ्गम मकवानपुरका वर्तमान अध्यक्ष एवं पूर्व अध्यक्षज्यूहरू, साहित्य सङ्गमका पदाधिकारीज्यूहरू, डेपुटी अध्यक्ष महोदय र सँगसँगै हाम्रो निमन्त्रणालाई स्वीकार पाल्नुहुने समस्त सञ्चार गृह अन्तर्गतका यहाँहरू पत्रकारहरू सबैमा हार्दिक नमन, हार्दिक अभिवादन, हार्दिक स्वागत गर्छु। प्रेस नोटमा पनि हामीले यहाँ उल्लेख गरेका छौँ, त्यसरी धेरै कुराहरू यहाँबाट जानकारी हुँदैछ। मैले संक्षेपमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। 2000 र यो सहयोगको लागि सर्वप्रथम त म 4 नम्बर वडा कार्यालय विशेष गरी नवीन सरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु संस्थाको तर्फबाट। र हामीले नियमित रूपमा विशेष गरी हामीले यो गाई जात्राको अवसर पारेर हास्य व्यङ्ग्यात्मक कार्यक्रम यो विगतदेखिबाट गर्दै आएका र यो विशेष गरी सिस्नुपानी नेपालले गर्दै पनि गर्ने गरेको छ। कहिलेकाहीँ चाहिँ सिस्नुपानी नेपाल के अरे केन्द्रले गराउन नसक्दाखेरि पनि हामीले त्यो कोभिडको बेलामा हामीले यो कार्यक्रमलाई निरन्तरता दिन सकेका थियौँ। र सिस्नुपानी नेपालको केन्द्रीय अध्यक्ष जो लक्ष्मण जामनाङ्गे सर हुनुहुन्छ, हजुरहरू चिन्नुहुन्छ होला, वरिष्ठ व्यङ्ग्यकार हुनुहुन्छ नेपालको। उहाँले पनि हामीलाई सहयोग गरिरहनु भएको छ र केन्द्रबाट बाहिर चाहिँ हाम्रो मकवानपुर जिल्लामा मात्रै छ अहिलेसम्म सिस्नुपानी गठन भएको। अब शाखाको रूपमा बुझ्नुहुन्छ, अब त्यस्तो शाखा नै नभने पनि सिस्नुपानी नेपालपछि सिस्नुपानी मकवानपुर नै छ यो हास्य व्यङ्ग्यात्मक यो विधामा एउटा सङ्गठित संस्था भनेको चाहिँ बाहिर यही मकवानपुरमा मात्रै छ। हामीले यो गाईजात्राको अवसर पारेर यो कार्यक्रम गर्छौँ। त्यसै गरी देउसी भैलो कार्यक्रम गर्ने गर्छौँ, हास्य व्यङ्ग्यात्मक देउसी भैलो कार्यक्रम गर्छौँ र यसको स्थापना दिवस मनाउँछौँ वैशाखमा गएर सिस्नुपानी। र बिचबिचमा सङ्गमसँग मिलेर पुरस्कार वितरणका कार्यक्रमदेखि लिएर अन्य कार्यक्रमहरूलाई हामीले जोडेर कतिपय कार्यक्रमहरू हामीले साहित्य सङ्गमसँग मिलेर संयुक्त रूपमा पनि गर्दै आएका छौँ। र अहिलेको कार्यक्रम विगतमा जस्तै खासै त्यस्तो पृथक चाहिँ छैन, अब थोरै अलिकति बिस उन्नाइस त भइहाल्छ। हाम्रो कार्यक्रममा हुने गरेको भनेको खास गरी अब यही हजुरहरूलाई थाहै छ, विकृति विसङ्गतिमाथिको प्रहार नै हो, अलिकति झकझक्याउने कुरा नै हो। अब त्यो विसङ्गति विकृतिमाथि हास्य व्यङ्ग्यात्मक शैलीले प्रहार गर्ने कुराहरू जो अहिले समाजमा छरपष्ट विषयहरूको त कुरै गर्नु परेन, कन्टेन्ट हजुरहरूलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, हामी सबैको स्रोत एउटै हो। सूचनासँग हजुरहरू धेरै अपडेट हुनुहुन्छ, हामी कम छौँ र स्रोत त त्यही नै हो। अब त्यसै कुरालाई शैली फरक गरेर प्रहार 3 बजे गर्नुपर्छ भनेर यो कार्यक्रमको तय गरेका छौँ। र यो पटक चाहिँ ओमेक्समा गरौँ न त, हामीले रोयलमा गर्दै आएका थियौँ, कुनै बेला क्लब हेटौँडामा पनि गरेकै हौँ। यतिखेर चाहिँ ओमेक्समा गरौँ न, अलिक फरक ढङ्गले स्थान पनि चेन्ज गरौँ भन्ने कुरो अध्यक्षज्यूबाट पनि आयो। त्यसपछि हामीलाई पनि ठिकै लाग्यो र हिजो बेलुकासम्म उहाँहरूसँग गफ गर्दाखेरि स्थान चाहिँ फिक्स भएको छ, नत्र उहाँहरूले पनि न त्यतिखेर फिल्म अर्को कुनै त्यस्तो हट फिल्महरू रिलिज भयो भने हामीलाई गाह्रो हुन्छ हल दिन भनिरहनु भएको थियो। त्यो अलि पहिले गरे पनि त्यो फिक्स भएको थिएन र हिजो चाहिँ उहाँहरूले ल ठिकै छ है, अब तपाईँहरूलाई फिक्स भयो भन्नुभएको छ। र यसरी 3 गते 3 बजे ओम्याक्स हल स्थानको लागि हामीले यसरी फिक्स गरेका छौँ र 5-7वटा कार्यक्रमहरू यसमा छन् र यो गर्न गइरहेका छौँ। र यसमा विगतमा पनि हामीले यसरी संचार जगतलाई यसरी जम्मा गरेर हामीले प्रेस मिट गरेर कार्यक्रम गरेका होइनौँ, गर्न भ्याएका थिएनौँ वा त्यतापट्टि हाम्रो ध्यान पुगेको थिएन, भ्याएनौँ के हो। यसपटकदेखि चाहिँ हाम्रो अध्यक्षजीले यसरी पनि जाउँ है, यसो गर्दाखेरि पनि धेरैभन्दा धेरैलाई यसको बारेमा जानकारी हुन्छ। कतिपयले थाहा नपाएर पनि छुटिरहनु भएको हुन्छ। नभ्याउने एउटा कुरा भयो, थाहा नपाउनु फेरि अर्को कुरा भयो। त्यसो भएको हुनाले उहाँहरूलाई यसरी यो जानकारीहरू सम्प्रेषण गर्न पाइयो भने उहाँहरू माध्यमबाट धेरैभन्दा धेरैलाई जानकारी हुन्छ र कमसेकम हामी गइरहेको छ र हजुरहरू मार्फत यो कुराको राम्रोसँग प्रचार प्रसार हुनेछ भन्ने हामीलाई लागेको छ र यसको लागि पासको व्यवस्था छ।
धन्यवाद संस्थाका उपाध्यक्ष तथा यस कार्यक्रमका संयोजकज्यू। हामीले अब भदौ 3 गते आयोजना हुँदै गरेको हास्यव्यङ्ग्यमय गाईजात्रा कार्यक्रम र त्यसको वरिपरि त्यसकै फेरिफेरीमा रहेर विविध कुराहरू यहाँ गरिरहेका छौँ र यसै सन्दर्भमा यस कार्यक्रमको प्रवर्धक संस्था वडा नम्बर 4 हेटौँडा उपमहानगरपालिका वडा नम्बर।
दिन सिस्नुपानी नेपालको आयोजनामा हेटौँडा 4 नम्बर वडा कार्यालयको प्रवर्धनमा चाहिँ यो गाई जात्रा हास्यव्यङ्ग्य कार्यक्रम राखी। यस कार्यक्रमका अध्यक्ष तथा सिस्नुपानी नेपालका अध्यक्षज्यू, यस साहित्य सङ्घ मकवानपुरका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, अब त्यस्तै गरी हाम्रो उपाध्यक्ष हुनुहुन्छ। अब स्थानीय कलाकार हुनुहुन्छ। स्थानीय कलाकारहरूको प्रतिभालाई, स्थानीय कलाकारहरूको कलालाई, स्थानीय कलाकारहरूको क्षमतालाई, स्थानीय कलाकारहरूको नेपालले गरेको कार्यक्रम व्यङ्ग्यात्मक हुन सक्ला, तर अन्य हिसाबको गर्दैन। त्यसले यहाँ के गर्छ, यहाँको हाम्रो स्थापित मूल्य मान्यता भाषा संस्कृतिलाई उसले कुनै न कुनै रूपमा के गरिरहेको हुन्छ, प्रवर्धन गरिरहेको हुन्छ। एउटा त्यो कुरा स्थापित गर्न गयो। अर्को कुरा हाम्रो खबरदारी पनि गर्ने हो। समाजमा रहेका विकृति विसङ्गति अन्त्य गर्न हिजो पनि साहित्य क्षेत्रको भूमिका थियो, कविहरूको साहित्यकारहरूको यो विभिन्न क्षेत्रमा लागेको भूमिका थियो। आज पनि त्यत्तिकै भूमिका छ। यो गणतन्त्र आइसकेपछि चाहिँ भूमिका हुँदैन भन्ने कुरा होइन। भूमिका के फरक हो भने हिजो व्यवस्था ढाल्नको निम्ति थियो, आज व्यवस्था टिकाउन र अवस्था बदल्नको निम्ति हो। यो भूमिकालाई चाहिँ बुझ्नुपर्छ। यो व्यवस्थालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नु, किन हामीले नै सङ्घर्ष गरेर ल्याएको र अहिलेको अवस्थामा बदल्नु। अवस्था बदल्ने क्रममा समाजका अगुवाहरू, राजनीतिक दलहरू, मानवहरू, विभिन्न क्षेत्रका अगुवाहरू कतै अल्मलिएको छ भने त्यसलाई अलिकति बाटो देखाउन चाहिँ यस्तो कार्यक्रमहरूले सहयोग पुर्याउँछ भन्ने हो। त्यसमै जोड पुगोस् भनेर यो हाम्रो कार्यक्रम गरेको। र अब 4 नम्बर वडाले निरन्तर रूपमा अहिले हामी सिस्नुपानी नेपालसँग सहकार्य गरेर यो कार्यक्रम गर्दैछौँ। हामीले बजेटै विनियोजन गरेका छौँ। अब आर्थिक कुरा पनि आउला, प्रश्न पनि उठ्छ। अब यो सबै उठ्दा यो कार्यक्रम हामीले मितव्ययी ढङ्गले सम्पन्न गर्छौँ। पहिला त्यो राख्न चाहन्छौँ। हामीले हरेक कार्यक्रम 4 नम्बर वडाबाट गरेको कार्यक्रम चाहिँ मितव्ययी ढङ्गले र व्यवस्थित ढङ्गले सम्पन्न गर्दै आएका छौँ। र यो कार्यक्रममा हामीले बढीमा बढीमा 1 लाख रुपियाँ खर्च गर्छौँ। त्यो चाहिँ म्याक्सिमम् हो। हाम्रो त्यहाँ पुग्ने उद्देश्य छैन, किनभने हाम्रो अहिले केन्द्रीय कलाकार आउने अवस्था छैन। यहीँको लोकल कलाकार चाहिँ के हुने हो, बाटै हामी सञ्चालन गर्ने हो। अब केही पारिश्रमिक कुरा जोडिन्छ, हलको भाडा जोडिन्छ, अन्य व्यवस्थापनको कुराहरू जोडिन्छ, त्यो बाहेक हाम्रो खासै जोडिन्छ। त्यसले गर्दा हामी न्यूनतम खर्चमा मितव्ययी ढङ्गले हामीले ओम्याक्स हलमा भदौ 3 गते 3 बजे एउटा प्रभावकारी कार्यक्रम सञ्चालन गर्छौँ। अब यो कार्यक्रममा यो पास भनेर चाहिँ यसलाई हल्का नबुझ्नु। किन नबुझ्नु भन्दा कार्यक्रम छ भनेर आइसकेपछि त बस्ने ठाउँ चाहियो नि, पैसा नपरे चाहिँ मूल्याङ्कन हुँदैन नबुझ्नु। यहाँ सरहरूलाई पनि भने यो कुरा, त्यो पास दिए होइन क्या, सिट दिएको हो। 1000 मान्छे आए कहाँ राख्नुहुन्छ? विषय यहाँनिर हो नि। ओम्याक्समा कार्यक्रम गर्दैछ, सिस्नुपानी नेपालको कार्यक्रम हुँदैछ। पास दिएको मान्छे चाहिँ हामीलाई व्यवस्थापन गर्छौँ, पास नभएकोको व्यवस्थापन हुँदैन। हामीले यति सिट सीमित भएको कारणले गर्दा हामीले यति व्यवस्थापन गर्न सक्छौँ भनेर चाहिँ हामीले पासको व्यवस्था गरे हो। त्यो निःशुल्क भने चाहिँ हाम्रो के छ नि, कुनै भ्यालु भयो भने जस्तो नि, त्यो कुरा होइन हो। अब हामीले शुल्क चाहिँ नलिए हो। शुल्क किन नलिएको भने यसको चाहिँ राज्यले कार्यक्रम गर्दैछ त कता शुल्क लिनु, सरकारले नै कार्यक्रम गर्दैछ कि होइन, सरकारले कार्यक्रम गरिरहेको छ, त्यसमा शुल्क लिने कुरा नै भएन एउटा कुरा। अनि अर्को कुरा अब यस्तो कार्यक्रम चाहिँ हामीले बढी अलि दायरा फराकिलो पनि बनाउन खोजेको, अलिकति समुदाय पनि उपस्थित होस्, हाम्रो साहित्य भाषा संस्कृति मूल्य मान्यताहरू आम जनसमुदायमा पुगोस् र त्यहाँ उपस्थित हुने विभिन्न जस्तो हामी लगभग त्यहाँ 200 जना विद्यार्थी उपस्थित गराउँछौँ। नयाँ पुस्ताको साहित्य क्षेत्रमा लागेका विद्यार्थी पङ्क्ति हाम्रो सबै क्षेत्रको हुन्छ। त्यहाँ विद्यार्थीलाई छुट्टै कोठा हुन्छ, व्यवसायलाई छुट्टै कोठा हुन्छ, साहित्यहरूलाई छुट्टै कोठा हुन्छ, पत्रकारको छुट्टै हुन्छ, राजनीतिक दलको छुट्टै हुन्छ, गृहिणी टोल विकास संस्थाको लागि छुट्टै कोठा हुन्छ। हामी यो विविधतापूर्वकको हामी सहभागी गराउँछौँ। हामी एकतर्फी मात्रै राखेर त्यो चाहिँ भर्दैनौँ। अब यसमा के भने सर्वपक्षीय सहभागिता हुन्छ, सर्वमावेशी सहभागिता हुन्छ त्यो कार्यक्रम। यो कार्यक्रमको अर्को विशेषता त्यो हो, किनभने हाम्रो समाज पनि के छ, समावेशी छ, सर्वपक्षीय छ। यो समाजको जे विशेषता हो, दर्शकको विशेषता पनि त्यही अनुसारको हुन्छ र हामी त्यो अनुसार स्थापित गर्नेलाई गरेका छौँ। कुरालाई व्यापक रूपमा प्रचार प्रसार चाहिँ गर्नुपर्ने अवस्था किन बन्यो भने छन् प्रतिभाहरू छन् भन्ने कुरा पनि त्यसले स्थापित गर्ने हो नि त। त्यस कारणले गर्दा यी कुराहरूलाई अगाडि बढाउनको निम्ति हामीले आज प्रेस मिट गरेका छौँ र त्यो दिन 3 बजे हामी सबै साथीहरूलाई निमन्त्रणा गर्छौँ। अब मिडियाको साथीहरूलाई भन्दा हामी सबै पास बिना चाहिँ हुँदैनौँ, कार्ड देखाउन छिर्न पाइँदैन, किन सिटको कुरा जोडिएको हुन्छ हो। त्यसले गर्दा साथीहरूलाई पनि अब मैले तपाईँहरूलाई भन्दा 4 नम्बर वडा कार्यालयमा अब यो साहित्य सङ्गम त जतिखेर पनि खुलिरहेको अवस्था हुँदैन होइन सर। अब यहाँ व्यक्तिगत पास दिनेहरू साहित्यकार साथीहरूले बाँड्नु होला, संस्थागत पास दिने कुरा वडा कार्यालयबाट वितरण हुन्छ र साथीहरू त्यता आउँदा आवश्यक पास पनि लिनु होला। भोलि फेरि म यहाँ गयो पास पाएन भन्ने अवस्था नि नबनोस्। अनि पासको अवस्था के हो भने हाम्रो होलसेलमा टोटल त्यहाँ 600 मान्छे जति अट्छ, 378वटा सिट छ, प्लास्टिक कुर्सी यताउता राख्दा तपाईँको 425 जति मान्छे अट्छ। अब त्यो भएमा बस्ने यताउता सबै गर्दा अस्तिको कार्यक्रममा पनि पास सास सबै हेर्दा 600 जनाको क्यापेसिटी हो। त्यसले गर्दा त्यो क्यापेसिटीभित्र अट्ने गरी हामीले त्यसलाई के गर्छौँ, व्यवस्थापन गरेका हुन्छौँ। अब बरु साथीहरू चाहिँ 3 बजेको भएको ठाउँमा हलको कार्यक्रममा अस्ति एउटा मिस्टेक हो, 3 बजे सुरु हुन्छ भनेर बुझ्नु पर्यो। अब अस्ति के हो भने 3 बजे भनेको 3:45 बजे सुरु भएर हाम्रो अलिकति समय व्यवस्थापन गर्ने हलको कार्यक्रम त फिल्म चले जस्तै हो नि त, हाम्रो अरू तयारी भइहाल्छ होइन। त्यसले गर्दा यो जुन समय छ त्यो ठिक समयमा सुरु हुन्छ भन्ने कुरा सम्प्रेषण पनि गरौँ, साथीहरू पनि उपस्थित हौँ र यो कार्यक्रमबाट मनोरञ्जन लिने, लाभ लिने र यो भाषा संस्कृति साहित्यको प्रवर्धन गर्नेमा यसले जोड दिनेछ। हाम्रो चाहिँ प्रवर्धकको हिसाबले या हामी सबै आयोजकको हिसाबले अपेक्षा नै यही छ। यिनै कुरा राख्छु सर। अब साथीहरूको केही कुराहरू छन् भने अब छोटो केही सुनेर अब यसलाई चाहिँ टुङ्गाउनु नै पर्ला होइन। ल धन्यवाद।
सिस्नुपानी एउटा हास्य व्यङ्ग्य सदन हो। यो यसको उद्देश्य भनेको समाजमा रहेका यो विसङ्गतिहरूलाई उजागर गर्दै त्यसलाई न्यूनीकरण गर्नलाई भनेर स्थापित भएको संस्थाको उद्देश्य अनुरूपै हामीले काम गर्नुपर्छ भनेर हाम्रो यो टिमले र हाम्रा मकवानपुरमा रहेका सम्पूर्ण साहित्यकार साथीहरू र यहाँहरू सबैको चाहिँ सरसहयोगको कारणले हामीले यो तिन चार एपिसोडको कार्यक्रमहरू वर्षका सम्पन्न गर्न सकेका छौँ। र यसै सन्दर्भमा यसपालि पनि हामीले चाहिँ के छ भने गाई जात्रालाई अलिक विशेष खालको गरौँ भनेर नवीन सरको सल्लाह र हाम्रो कार्य समिति अब हाम्रो विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू हामीहरूको ज्यूले गर्दाखेरि हामीले तय गऱ्यौँ र ओम्याक्समा गर्ने भन्ने ऊ हो। र अझ हामीले चाहिँ के छ भने केन्द्रबाट पनि एउटा हास्य व्यङ्ग्यकारलाई ल्याउने कि भनेर पनि पहल गऱ्यौँ, तर उहाँ पनि हामीले के भन्छ हाम्रो मकवानपुरमा क्षेत्रमा रहेका कलाकार युवा साथीहरू अथवा नवप्रतिभाहरूलाई हामीले चाहिँ कसरी चाहिँ के छ भनेदेखि साहित्य र यो हाम्रो हास्य व्यङ्ग्य क्षेत्रप्रति ल्याएर मकवानपुरका कलाकारहरूको चाहिँ पहिचान गर्न सकिन्छ। छन् यहाँ अहिले यहाँ हामी कहाँ चाहिँ तपाईँको यहाँ यस्ता वाद्यवादक साथीहरू छन्, कलाकार छन्, सङ्गीतकारहरू छन्, साहित्यकार सरहरू त्यतिकै लाग्नु भएको छ, पत्रकार साथीहरूले पनि त्यतिकै हाम्रा चाहिँ सूचनाहरूलाई सम्प्रेषण गर्नुभएको छ।
यो मायाकै कारणले अझ पनि हामी चाहिँ के छ भनेदेखि यहाँहरूले हामीले गरेका कार्यक्रमहरूको बारेमा पनि सम्प्रेषण गरौँ र यहाँहरूको सुझाव केही छ भने पनि लिउँ। र यो चाहिँ के छ भने हाम्रो मात्रै कार्यक्रम होइन, यो हामी सबैको पत्रकारज्यू, सञ्चारकर्मीज्यूहरू, साहित्यकार, यहाँका प्रतिनिधिहरू, अन्य हाम्रा साहित्यिक साथीहरू सबैको भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ एउटा नयाँ किसिमबाट एउटा हास्य रस पनि प्रदान गर्न सकौँ। र चाहिँ अब यहाँ भएका हाम्रा चाहिँ के छ भनेदेखि साहित्यकारहरूको नवप्रतिभाहरूको पनि पहिचान गरेर कलाकारदेखि लिएर हरेकको उत्पादनमा पनि हामी चाहिँ लागौँ। चाहिँ यसबाट त आउँछ नि त, आफ्नो चाहिँ के छ भने प्रतिभा देखिन्छ, पनि प्रतिभाहरूलाई त एउटा मञ्च त चाहियो, कार्यक्रममा त ल्याउनु पऱ्यो। त्यो उद्देश्यले हामीले उ गर्न लागेका छौँ। र अब अरू कुराहरू आइसकेको छ, त्यसलाई पुनरावृत्ति गरिरहनु हुन होला। यहाँहरू आइदिनु भयो र अब यसलाई चाहिँ के छ भनेदेखि अलि व्यापकताको लागि यहाँहरूकै हातमा छ होइन। र अब त्यो दिनको लागि पनि पासका कुरा आएका छन्। यहाँहरू सबैको उपस्थितिको लागि पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छु अध्यक्ष र सिस्नुपानी परिवारको तर्फबाट। र यहाँहरूलाई चाहिँ हार्दिक आभार नमन गर्दै आजको कार्यक्रम चाहिँ यहाँ सकिएको जानकारी गराउन चाहन्छु। र 3 गतेको लागि चाहिँ यहाँहरूको क्षेत्रबाट मैले भने नि, यहाँहरू के अरे पत्रकार सञ्चारकर्मी साथीहरूको सबैको चाहिँ उपस्थितिको लागि, पासको लागि, सम्पर्कको लागि अथवा के गरेर हुन्छ हामी त्यो चाहिँ पहल गर्नेछौँ। र यहाँको यो आइदिनु भयो, यसको लागि फेरि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पत्रकारज्यूहरूलाई पनि एउटा सम्पर्क।